कसैमा
हेलो एभ्रिवान, लास्ट फ्यापुला सबैजनालाई welcome to my video.
कसको साइली हुन्छ? सासु चाहिँ ज्वाइँको घरै किन आउँथ्यो?
आज चाहिँ हामी यहाँनिर तीर्थे दाजुको घरमा आएको
भेटघाटको त हुन्छ त।
भेटघाट पनि ज्वाइँ साइली छ भने अब भेटेँ भन्थे।
छौँ र यहाँनिर हाम्रो बाबाको मावलीमा होइन। अनि अब हामी यहाँनिर विजय उयो दशमीको मङ्गलमय शुभकामना फेरि पनि हजुर सम्पूर्ण मानिसहरूलाई।
मेरो बाबुको चाहिँ मामली माम माइजू भेट्न आएको भन् त।
अनि यहाँनिर हामी चाहिँ यहाँनिर चाहिँ हामी माम भेट्न आएको, हजुर भनेको
यो चाहिँ तीर्थेको घर हो भन्।
मामलाई देखाउनु
मामको घर उपर छ पद्मटोलमा भन्।
यहाँ हामी मामको घर आएको। अनि यहाँनिर अब
मामको घर चाहिँ पद्मटोलमा छ।
भन्नु त सुन्दै हुनुहुन्छ।
माम चाहिँ यहाँ आएको के छोरीको घरमा हिजो टिका लगाइदिनु आएको केटीलाई, छोरी ज्वाइँलाई।
ल यहाँ छ हाम्रो आप्पा।
मामको घर त पद्मटोलमा छ नि, वितलमा पनि छ उहाँ, चम्पासभा खातबारी वितलमा।
हजुर, र यहाँ हुन्छ हाम्रो आप्पा।
यहाँ धरान पद्मटोलमा छ हाम्रो माइजूको घर। मेरो माइजू 90 वर्षमा हिँड्दै हुनुहुन्छ।
हजुर, ल यहाँ छ मेरो बहिनी, स्वागत छ मेरो भिडियोमा।
माइजूले हेरेर आएको म। यो भिडियो सबै संसारी लोकले हेरेर आफ्नो नाता गोता कुटुम्ब इष्टमित्र वरत्र परत्र छर छिमेक सबैले हेर्नु।
देखाउनु न, मामतिर चाहिँ देखाउनु
उहाँहरू ठुलाले पनि हेर्नु, जयप्रसाद भट्टराई ठुलाले पनि हेर्नु यो भिडियो।
ल यता मामलाई मेरो भिडियोमा स्वागत छ माम, फ्यापुला माम फेरि पनि।
ल
ल यहाँ केही भनिदिनुहोस् न मेरो भिडियोमा,
के भन्नु,
भन्नु न दसैँ भनेर भन्नु न, दसैँको शुभकामना भन्नु न सबैजनालाई
दसैँको शुभकामना सबैजना भेटाघाटा भयो।
जमाई नाता नातिनीलाई भन्नु न, छोरा
भन्नुहोस् न।
सबै नाता नातिनी छोराछोरी सबै भेटाघाटा भयो, राम्रो रमाइलो भयो यहाँ।
छोरी नाता नातिनी छोरी ज्वाइँ कुटुम्बहरू।
हजुर
त्यति त भन्दै जाने कि
अब हाम्रो माइजू 90 वर्ष हुनुभयो।
हजुर, हुन्छ, हजुर ल हुन्छ।
मेरो माइजू
हजुर, अब एकछिनमा भेट्छु त गाइड। हुन्छ हजुर, उहाँ हुन्छ तीर्थ दाजुको बाबा।
तीर्थे सिङ्गापुरे तीर्थे हजारको बाउ बाबाहरू स्याम्पो
हजुर ल हुन्छ। यहाँ यता हेर्नुहोस् त, यता फ्यापुला दाजुलाई पनि फेरि पनि। हजुर, दाजु चाहिँ यहाँनिर बत्ती बाल्नु जाँदै हुनुहुन्छ है त।
तीर्थे पनि हेरे यो भिडियो, तीर्थेले पनि हेर।
यहाँनिर यसो कलश रहेको छ, माम हुनुहुन्छ यता।
मामलाहरू ठुलो देखाए, अलिक फोरमा देखा, फोरमा अलिक ठुलोमा 4 नम्बरमा देखा, अनि ठुलो आउँछ।
हजुर हुन्छ, उहाँ हुनुहुन्छ माम। हजुर देखाएँ।
ल तीर्थे पनि हेर, न्युजिल्यान्डमा हेर तेरो हजुरआमालाई। त पनि आउँदै जाँदै गर, एकहोरो नबस्दो समुद्रमा यसो आमा हजुरआमा यसो भेटघाट गरेर आइज, अनि फर्किजान एक महिनापछि। अहिले त आउनुपर्छ कठेर, 3 वर्ष भइसक्यो गएको। तीर्थे पनि आइज, अनि लाउरे दाजु ब्रिटिसको पनि आइज। अब नरकुमार बन्दन तामाङ पनि आउनु, आमा जिम्मे हुँदा हेर्नु जानु आउनु। ती वितलबाट धरान कस्तो नभ्याएको यसो सानो नानी एक दुई दिन यसो हेर्दै है मेरो म आमा भेटेर आउनु पर्यो हौ, आमा 90 वर्ष पुग्नुभयो भन्नु। नरकुमार दाजु पनि आउनु जानु, त्यसो गर्दा राम्रो हुन्छ। इष्टमित्रहरू सबैले राम्रो हुन्छ। म चाहिँ यहाँ मेरो आत्माले नमानेर आज यो माइजूलाई भेट्न आएको। 90 वर्ष पुगेको मेरो माइजू आमा खस्नु भएको कति 15-18 वर्ष भइसक्यो। कति हिजो अस्ति भिडभाड हुन्छ भनेर यहाँ मुने घरमा म आज अलिक शान्त भएको बेला आएको लिएर अब भोलि तलतिर आउँदैछु। तर पानी पर्छ भनेर 3 दिन एकहोरो मुसलधारे पानी आएको आएकै छ यहाँ धरानमा पनि। काठमाडौँ सबै ब्लक छ गाडी, 2 दिन गाडी नचलाउनु भनेको छ सरकारले।
हजुर हजुर,
हेलिकप्टर आएर विराटनगरमा बसेको छ स्ट्यान्ड बाईमा, कहाँ डुबाउ हुने हो, कतिखेर के हुने हो। उल्का पात भँवरे पात ठुलो 3 दिन 3 रात चाहिँ पानी आउँछ भनेको छ।
सबैलाई बुद्ध भगवान्ले रक्षा गर्नुहोस्, सबैलाई बुद्ध भगवान्ले रक्षा गर्नुहोस्।
उहिले 90 सालमा 18 सालमा जस्तो उल्का भँवरी आउँछ भनेको छ। आज राति भोलि पर्सिसम्म 30 गतेसम्म।
त्यस्तो बारे
ल
ल हुन्छ, धन्यवाद हाम्रो आप्पालाई। ल अब हामी यता छौँ है त, अब हामी एकछिनमा बोल्छौँ है त गाई।
कहिले मेरो फोटो देखाइ यता यता नि। मेरो नाम हो पम्बार श्याम तामाङ।
के त सबै भयो तपाईँलाई?
खै मेरो नामै चिन्दैन मान्छे।
चिन्छ चिन्छ बाबा।
म पम्बार श्याम तामाङ, भुटेको रत्नबहादुर श्याम तामाङ, भाइ काँचो पम्बार श्याम तामाङ, नेपाल प्रहरी हलदार, इन्डियन हलदार, जङ्गी आर्मीको रत्नबहादुर श्याम तामाङ काँचो भाइ।
ल हुन्छ, धन्यवाद हाम्रो आप्पालाई।
स्टार्ट गरिसकेँ मैले, यहीँ पक्रिदिनु।
फुपू फुपूलाई मेरो भिडियोमा स्वागत छ फुपू। यता लास्ट फ्यापुला फुपूलाई फेरि पनि
यता दुईजनाको निकाल न, आमा छोरीको निकाल न हौ।
विजय दशमीको शुभकामना छ होइन।
निकालेँ मैले दुईजनाकै।
अब फुपूहरूलाई मामहरूलाई र हाम्रो तीर्थ दाजुलाई पनि हामीले यहीँबाट सम्झिरहेको छौँ है त।
हाम्रो माइजू 90 वर्षको, यो दिदी चाहिँ 70 वर्ष, 70 80 90 21 वर्ष काट्नुपर्छ हौ।
तीर्थ दाजु यहाँ हुनुहुन्छ, फोटो फ्रेममा हुनुहुन्छ तीर्थ दाजु होइन। ल भयो, अब यता हामी टिका लगाउन गइरहेको छौँ है त गाइस।
21 वर्ष,
ल समातिदिनु ल, हुन्छ समातिदिनु है, हामीलाई देखाइदिनु है त।
ठिकै छ।
20-21 वर्ष बाँकी रहेछ हौ यिनीहरू।
हजुर
लेख देख ल।
यता मजाले निकाल है फोटो चाहिँ,
कस्तो हरामी यो त
भिडियो गर्न।
भिडियो त गर्नु पाउँछ त, सुत्ने त्यहाँ हेरेर फेरि अनि भन्नुभयो कि
अलि अगाडि म छु।
यो मामको यता राम्रो अनुहार निकाल्न।
भइरहेछ।
भइरहेछ।
भयो।
माइजूको अनुहार निकाल्न राम्रो,
तपाईँले हेर्नु है,
यो दिदीको निकाल, यता माइजूको निकाल्न राम्रो अनुहार हौ।
निकालेर
हजुर, यसो यसो गर्नु फुपू, यसो हेलो गर्नु, उता हेर्नु गर्नु।
मेरो त पर्दैन। म त
होइन, दिदी दाजु हेर्नुहुन्छ नि, दिदी दाजुले
यहाँ थियो यहाँ
के फुल
जाउँ मलाई
ए यसो
यो चाहिँ क्या हो?
त्यो पनि भन्यो लु।
यहाँ टाउकोमा राखौँ भने भइगयो नि यहाँ।
मेरो भान्जालाई
ल अब म ढोगेँ।
ल ल कता पऱ्यो पैसा? कहाँ दिन्छु र त पैसा?
यसो यसो खाली हात नपारेर भए भइहाल्छ।
यो पनि
ल है माइजू, यो 65 सालको ढोक,
अलग्गै ढोका न।
ल ल ल ल
यो दिदीलाई पनि ढोकौँ।
ठुली यता लाउने है, ठुली त्यहाँ
ल है दिदी, मनबहादुरलाई चाहिँ अब फ्याफुल्जी है, फ्याफुल्जी
टिका लगाइदिनु उसलाई।
ए मेरो ठुलीलाई
फ्याफुल्जी भन्नु पऱ्यो नि त, हाम्रो जेठो भाषा त हो नि त।
सुख शान्ति हरान।
लगाइदिनु टिका भइहाल्छ।
अनुहार देखाने यताबाट माइजूको हौ,
लु दुईजनालाई म
के भने हुनु
त्यताबाट खिच न, यता हो न, यताबाट माइजूलाई देखाऊ, हाम्रो माइजूको देखाऊ।
हुनु शान्ति होस्। लु
अहिले हेर न,
मेरो माइजू 90 वर्षमा, अब 90 वर्षको दिनमा म आज टिका लाउँदैछु।
गुज्रो पारेछ
मामा त खसमा त 18-19 वर्ष कति वर्ष भइसक्यो।
धेरै त त्यति
ल
ल भयो भयो। मान्छेले त बिहा खाने
ल
फेरि जमरा माम, जमरा,
रिस भएछ है। जो
मेरो मामा गतिलो छोरा पो, ए नाता नातिनी यस्तो भइसक्यो, भान्जा भान्जीहरू गतिलै छ।
कहिले पनि
यो जमरा दिनुहुन्छ।
कोही अमेरिकामा छ मेरो मामाको नाता नातिनीहरू, कोही न्युजिल्यान्डमा, कोही काठमाडौँमा,
बिर्सिजान्छ म।
कता छोरा बुट्टा छ नि।
कोही खाँदबारीमा। ए हाम्रो मामाको नाता नातिनी भान्जा भान्जीहरू
मेरो नाता नातिनीहरू पनातीहरू
अमेरिका, न्युजिल्यान्ड, काठमाडौँ, इन्डिया, कहाँ कहाँ हो कहाँ कहाँ हो छरिएको छ हौ, चारै दिशामा हौ।
खुली खुली भएछ।
ल है काले दाजु आऊ है धरमतिर यसो आमालाई भेटघाट गर्नलाई
ल
पानी रहेपछि।
लु
फुपूको भाइ
आमा 90 शून्य पुग्न आँट्यो आमा।
लु सकेँ है अब त।
ल अब यहाँ सँगै बसेर फोटो खिच।
हुन्छ, हामी जाउँ।